कति चाहिँ भत्क्यो यो एयरपोर्ट बनाउँदा, आम्मामा, खेतबारी, मान्छेको संस्कृति, मान्छेको जीविका चलाउने पद्धति, बाटो कति चाहिँ भत्क्यो होइन। जस्तो मलाई पर्सनली सोध्नुहुन्छ भने त रेलवेको जरुरतै छैन।
हजुर हजुर, रेलवेको जरुरतै छैन। हजुर हजुर,
तपाईँले रेलवेको किन बनाउनुहुन्छ? तपाईँले अरे दुईवटा अझै के अरे हाइवे बनाइदिनुहोस् न, रेलवेको जरुरत छैन, रेलवे किन बनाउनुहुन्छ होइन? अब त्यो रेलवे मैले त सबैलाई भनिदिएको छु, बनिएको 10 वर्षसम्म चाहिँ म यो रेलवे ठिक बनियो कि बनेन भनेर भन्दिनँ होइन।
10 वर्ष बाद चाहिँ हजुर।
जस्तै एयरपोर्ट
एयरपोर्ट बन्यो हजुर, सक्सेस छैन त्यो।
होइन, 10 वर्षसम्म चाहिँ भन्दिनँ, कारण मैले त्यो देखेको छु तलपट्टि टिस्टाको खल्डाङ खुल्डुङ अस्ति आएको बाढ, त्यहाँबाट 100 मिटर माथि रेलवे, त्यो रेलवेले कालिम्पोङ डल्लै भत्कायो होइन, त्यो सब डिभिजन डल्लै भत्कायो।
हजुर हजुर, रेलवे हजुर।
हाम्रो मान्छेले त सहन्छ र त।
भत्काउँदै लिएर गयो।
तर त्यो रेलवे बनाउने मान्छेहरू चाहिँ गयो, हाइड्रो पावर प्रोजेक्ट बनाउने मान्छे भागेको जस्तै बनायो, पैसा कमायो, भाग्यो। अहिले हाइड्रो पावरले त्यत्रो मान्छे मार्यो होइन, त्यत्रो गर्यो, त्यो मान्छे एउटा मान्छेलाई पक्रेर ल्यायो, त्यो चाहिँ इन्जिनियर थिइस् भनेर, त्यो चाहिँ त्यहाँको चिफ इन्जिनियर थिइस् भनेर पक्रेर ल्यायो एउटा।
हजुर, के छ
रेलवेको पनि त्यही हुन्छ, कसलाई ल्याउनु, कसलाई पक्रिनु, एउटा कन्ट्र्याक्टरलाई पक्रेर ल्यायो।
के हुन्छ त्यसपछि?
अन्त मर्ने हामी, पहिरोको आघात खाने हामी, घर जमिन बगाइ लाने हाम्रो आघात सबै हामी, नपाउने कुरोहरू चाहिँ जम्मै हामीले पायौँ, नपाउनु पर्ने कुरो हुन्छ, पाउनु पर्ने कुरो चाहिँ जो जसले बनाएर गयो त्यसले लिएर गयो।
हजुर, त्यसले मतलब कि अब जस्तो कि होइन, तपाईँले पुरा है उठाइहाल्नु भयो, किनकि हामीले हेर्छौँ पहाड भनेको हाम्रो एउटा काँचो पहाड हो होइन, भेरी काँचो पहाड हो। अब जुन प्रकारको खनाइ हुँदैछ होइन, ड्रिलिङ मसिनहरू चलिरहेको छ पहाडलाई, अब NH10 त त्यही माथि है खस्के खस्के गइरहेको छ होइन, जहाँ जहाँ पहिरो गइरहेको छन् भन्दाखेरि यसको चाहिँ कसले चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ हामीले गर्नु सक्छ कि होइन? यो जस्तो कि अब हाइड्रो जस्तो कि यो आइरहेछ, रेलवे आइरहेछ, यसमा कसको चाहिँ लाग्छ कि ठुलो रोल हुन्छ यसमा रेस्पोन्सिबिलिटी?
अब त्यति बेलाको दुईवटा कुरो, त्यति बेला गोर्खाल्यान्ड चलाउने मान्छेले भन्नु पर्थ्यो हाम्रो यो बाटोबाट हामी रेलवे लाइन जानै दिँदैन होइन त, कारण हामीलाई यति साह्रो क्षति हुन्छ भनेर होइन त।
हजुर हजुर हजुर
अब हाम्रो मान्छेले चढ्दैन नि। जब दार्जिलिङको हिमालयन रेलवे बनायो होइन, फ्रेङ्कलिन प्रेस्टिजले 1881मा जब बनाएर सक्यो होइन, बनाउनेको कम्पनी थियो, नाम थियो गिलान्डर आर्बुथनोट एन्ड कम्पनी भन्नेले बनाएको, इस्ट इन्डिया कम्पनीले।
ओके
तपाईँले उनीहरूले त्यति बेलाको दार्जिलिङमा सर्वे गरेको हेर्नुहोस् रेलवे बनाउँदाखेरि, अहिले पनि त्यो रेलवेमा पहिरो आएको झटाक फटाक फुटुक भएर बाहेक अरू देख्नुहुन्छ?
हजुर
150 वर्ष पुग्यो होइन। पङ्खाबारी रोड, हिलकार्ट रोड कस्तो मेजर गरेर बनाउँथ्यो, एकुरेट मेजर गरेर, पहिरो यहाँ आउँछ, यसलाई ग्रेडियन्ट यस्तो, स्लोप यस्तो हुनुपर्छ भनेर होइन। अब त्यो रेलवे हेर्नुहोस्, त्यसलाई स्लोप ग्रेडियन्ट केहीसँग मतलब छैन, खन्छ बस होइन।
हजुर हजुर
रातभरि प्रकाश सुरुङ, त्यो माथि मान्छेहरूले भन्छ सर सुत्नै पाउँदैन रातभरि, घर चर्क्यो यत्रो भने।
हजुर चर्क्यो हजुर भइरहेछ
अन्त त्यो काम मेरो घर चर्क्यो भने मैले आवाज उठाइनँ भने कमसेकम मेरो नेताले त भन्नुपर्छ भारत सरकारलाई गएर, तिम्रो रेलवे प्रोजेक्टले यस्तो गर्दैछ मलाई भनेर कसैले भन्छ?
भन्नु पऱ्यो।
अब जुन दिन पहिरो आउँछ त्यहाँनिर, जुन दिन रेल तल झर्छ, नझरोस्, मेरो त प्रार्थना यही छ।
हजुर
तर यदि झरेको खण्डमा न त्यहाँ सरकार हुन्छ, न त्यहाँ जनता हुन्छ, न त्यहाँ जिटिए हुन्छ, न त्यहाँ कोही पनि हुँदैन, गयो गयो।
हजुर। यसमा भारत सरकारले चाहिँ त्यो नजरले हेर्नु सक्दैन, किनकि जनताको, किनकि काहीँ न काहीँ उहाँको पनि त अब जनता त जनतै हो नि त, काहीँ न भारत सरकारको भारतवर्ष त्यो रूपले हेर्नु सक्दैन यसलाई।
अब भारत
किनकि भोलिको दिनमा यो खण्डमा जस्तो कि हामीले पाक्योङको हेऱ्यो भने एयरपोर्ट होइन, त्यो जुन प्रकारले बनायो त्यो त पहिल्यैदेखि थाहा थियो कि यो सक्सेस हुन थिएन, हो किन, जबरजस्ती बनाएको जस्तो भइरहेको छ।
सरकार
कति हार्डली कति महिना चाहिँ चल्यो होला त्यो, ठप्पो ठप छ। अहिले फेरि नयाँ अब एउटा एयरपोर्ट बनिरहेको छ, त्यो जरुरतै छैन भनेर पाहाडमा भन्दाखेरि। अनि यो सरकारले हेर्दैन, भारत सरकारले यो हेर्दैन यो, किनकि उहाँले आफ्नो इन्ट्रेस्टको लागि होइन, जुन है डोक्लामको लागि है, मिलिट्रीको लागि, आफ्नो सेल्फ सुरक्षाको लागि मात्रै हेर्छ।
कसरी हुन्छ तपाईँ हुँदैन नि। कारण हामी मान्छे, हामीले भन्नुपर्छ। अब Pakyong airport table top airport बनाइदियो।
हजुर
टेबल टप भनेको यो टेबल भयो होइन, उ त्यो मुनि चाहिँ यो यहाँदेखि यहाँ मुनि चाहिँ उ तलसम्म चाहिँ सिमेन्ट लगाएर खाम्बो गाडेर बनाइदियो।
हजुर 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 लगाएर हजुर, त्यो थाम थाम लगाएर।
त्यस्तो पनि एयरपोर्ट हुन्छ। दिल्लीको टेबल टप एयरपोर्ट हो भन्नुहोस्, बागडोगराको टेबल टप एयरपोर्ट हो।
हजुर, होइन, हजुर,
हो, टेबलको चाहिँ एउटा खुट्टामै अलिकति खुम्च्यो भने गयो, त्यही त भएन।
भइहाल्यो। हजुर
त्यस्तो पनि हुन्छ। पहाडमा टेबल टप एयरपोर्ट बनाउनु दिने के अरे सिक्किम सरकारले हेरेन, सिक्किम सरकारकोमा इन्जिनियरहरू थिएन, सिक्किम सरकारको मुख्यमन्त्रीले बाहिर गएर सोच्दैन थियो कि टेबल टप एयरपोर्ट मेरो लागि ठिक हो भनेर, होइन? अब यो तर कसैले क्वेसन गर्छ, यहाँ टेबल टप एयरपोर्ट किन बनाइस्, यहाँ एयरपोर्ट के अरे बनाएर 2 वर्ष पनि नचल्ने गरिकन एयरपोर्ट किन बनाइस्, कसैले क्वेसन? नो बडी क्वेसन्स। अनि कारण हामी पहाडको मान्छेहरूले जति पनि सक्स हुन्छ नि, दुःख, पीर, मर्का, कष्ट यति डरलाग्दो प्रकारले मनमा भिजाउँछौँ कि आफू खत्तम हुन्छौँ, त्यो पीर मर्का दिने मान्छेहरू जस्तो हो तस्तै बस्छ।
हजुर
हाम्रो यो सबैभन्दा हाम्रो जातको लागि, हाम्रो क्षेत्रको लागि, पहाडवासीको लागि नराम्रो। जति भएको पीर मर्का आफै गएर आफू मऱ्यो, त्यो पीर मर्का माने मान्छे चाहिँ बाँचिरह्यो, अन्त त्यसले सबलाई फेरि पीर मर्का हालिदिइरहन्छ, ला खा भनेर। बुझ्नुभयो त? यो त एक डरलाग्दो। मधेसमा तपाईँले पीर मर्का दिए त तँलाई मात्रै तेरो मात्रै म जरैबाट उखालेर फ्याँक्दिनँ, होइन? त्यो पीर मर्काको दिनु फ्युचरमा कसैले आँट पनि गर्दैन भनेर त सिपिएमलाई के अरे जमिनको काण्डमा हटाएर के अरे तृणमूल कङ्ग्रेसलाई लिएर आएको। अब कसैले आँट गर्छ जमिनको बारेमा खेल्नु?